नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे।
असार 15 को विशेष भिडियो लिएर उपस्थित भएको छु। असार 15मा किन दहि चिउरा खानुपर्छ, वैज्ञानिक कारण के छ र धार्मिक कारण के छ, र असार 15 को दिनलाई धान दिवस अर्थात् चाहिँ हिलो छुनुपर्छ भन्ने चाहिँ किन छ र यसको वैज्ञानिक कारण के हो र चाहिँ धार्मिक कारण के हो, यी विविध विषयहरू र शिवजी र कृषकको सानो कथालाई पनि मैले समावेश गरेको छु। अन्त्यमा चाहिँ देश विदेशमा रहने व्यक्तिहरूले आज गर्नै पर्ने कामहरू के के हुन् र चाहिँ किसानहरूले गर्नै पर्ने कामहरू के के हुन्, यी विविध विषयलाई लिएर उपस्थित भइरहेको अवस्था छ भने तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। अब लागौँ विषयवस्तुतर्फ। आजको दिन भनेको धार्मिक हिसाबले परापूर्वकालमा राजा महाराजा इन्द्र पनि स्वर्गबाट मर्त्यलोकमा आएर चाहिँ उनले यो धान दिवस मनाउने गर्दथे, अर्थात् चाहिँ हिलो खेल्ने गर्दथे। र चाहिँ यही परम्परा बस्दै बस्दै जाँदाखेरि नेपालमा पनि असार 15 को दिनमा नै राजा रानीहरू पनि घोडसवार गरेर आएर अनि तराईको क्षेत्रमा अथवा चाहिँ रोपाइँ गर्ने क्षेत्रमा आएर हिलो खेल्ने गरेको चाहिँ परम्पराहरू छ। त्यही भएर पनि त्यही परम्परालाई कायम राख्नलाई पनि यो चाहिँ धार्मिक दृष्टिकोणले भयो भने अरू धार्मिक दृष्टिकोणले आजकै दिन किन हिलो खेल्ने त भन्दाखेरि स्किनमा भएका रोगहरूलाई चाहिँ जान सक्छ अथवा चाहिँ हामीलाई हिलोजन्य चिजहरू इत्यादिहरू नलागोस् भन्नका लागि अथवा चाहिँ माटोमा हुने जुन तत्त्वहरू छ ती तत्त्वहरूबाट हामीले चाहिँ धेरै कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने खालको चाहिँ स्थिति भएको हुनाले पनि यस दिन हिलो खेल्नुपर्छ। र आजको दिन किन दहि चिउरा खाने त, अर्थात् धान दिवसको दिन किन दहि चिउरा खाने त भन्दाखेरि यो गर्मी याम चाहिँ एकदम उत्पात गर्मी हुने भएको हुनाले दहीले शीतलता प्रदान गर्छ, एक नम्बर। दोस्रो नम्बर, जब चाहिँ हामीले धानको खेती गरिरहेका हुन्छौँ त्यो धानको खेतीमा विशेष प्रकारले चिउरा विशेष अन्न बन्दछ। त्यो विशेष अन्न बन्ने भएको हुनाले पनि दही र चिउरा हामीले खायौँ भने अवश्य पनि हामीले भनौँ न चाहिँ धानको महत्त्व बुझ्न सक्छौँ र दहीको महत्त्व अर्थात् शीतलताको महत्त्व बुझ्न सक्छौँ भनेर पनि यस्तो गरिएको हो। र चाहिँ हाम्रो धार्मिक परम्परा अनुसार पनि दहि चिउरा भगवानका लागि अर्थात् तराई भेगमा चाहिँ दहि चिउरा अलि बढी चल्ने भएको हुनाले र यो शीतलता प्रदान गर्ने खालको अन्न पनि भएको हुनाले पनि र भगवानमा लाई चढ्ने खालको भएको हुनाले पनि यो खान अर्थात् चाहिँ खाने परम्पराहरू रहेको पाइन्छ। र यस दिनका दिन हामी जति पनि छौँ देश विदेश इत्यादि छौँ, हामीले चाहिँ दहि चिउरा खाने र हिलो खेल्ने अर्थात् हिलो चाहिँ जसरी भए पनि हिलो छुने काम, यी दुईटा कामहरू तपाईँले नभुलेर गर्न सक्नुहुनेछ। अर्थात् चाहिँ नि यदि चाहिँ त्यो गर्नुभयो भने एक त हाम्रो परम्परा पनि बच्ने भयो, दोस्रो चाहिँ तपाईँको भनौँ न एक प्रकारले चाहिँ नि दोस्रो भनेको जस्तै चाहिँ नि जमिनसँग प्रेम हुन्छ, अर्थात् चाहिँ नि माटोसँग प्रेम भयो भने मात्रै देशसँग प्रेम हुन्छ। जमिनसँग प्रेम, माटोसँग प्रेम अनि देशसँग प्रेम बसाल्नका लागि पनि हामीले यो कुरा गर्नै पर्ने खालको छ। यी दुईटा कामहरू तपाईँ देश विदेशमा जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ र जस्तोसुकै परिवेशमा हुनुहुन्छ, तपाईँहरूले यो काम नछोड्नुहोला र जसरी भए पनि तपाईँले यो काम गर्न सक्नुहुनेछ, किनकि यो काम गर्नै पर्ने देखिन्छ। अब लागौँ कथातर्फ। महादेव र कृषकको यो एउटा रोचक प्रसङ्ग पनि रहन गएको छ। महादेव एकचोटि घुम्दै घुम्दै एउटा गाउँमा जानुभएछ। जाँदाखेरि कृषकले चाहिँ नि खेतीबाली यस्तै धान रोप्नका लागि छेउकुनाहरू मिलाएर ओरेर खनेर इत्यादि गरेर चिटिक्क पारेर बिउ गोडेर ओरेर राखिरहेको देख्नुभएछ। अनि महादेवले भन्नुभएछ, यो तिमीले यस्तो किन गर्दैछौ? पानी पर्ने अवस्था त छैन, बादल सादल केही पनि छैन, कसरी चाहिँ नि किन चाहिँ यस्तो चाहिँ आज नै पानी पर्ला जस्तो गरेका छौ भनेर भनिसकेपछि कृषकले भनेछन्, होइन पानी पर्नेवाला छ, आज राति जसरी पनि पानी पर्छ, पानी परिसकेपछि हामीले चाहिँ भोलि धान रोप्ने हो, त्यसो भएको हुनाले भोलि असार 15 धान रोप्नै पर्छ, त्यो भएको हुनाले चाहिँ हामीले यो बिउ मिलाएको भनेर चाहिँ भनेछन्। त्यति सुनिसकेपछि महादेवले भन्नुभएछ, ए बाबा, वर्षा गराउनका लागि आदेश दिने त म हो, तर मेरो आदेश छैन, त्यसो भएको हुनाले कसरी चाहिँ नि वर्षा हुन्छ, कसरी चाहिँ नि पानी आउँछ त भनेर भन्दाखेरि भनिसकेपछि अनि कृषकले भनेछ, जसरी पनि आउँछ, आउँछ भनेपछि आउँछ। अब चाहिँ नि हाम्रो चाहिँ नि के भन्छ परम्परा छ अथवा चाहिँ अनुभव छ, असार 15 को दिन चाहिँ जसरी पनि पानी पर्छ भनेर भनिसकेपछि ल हेरौँ त कसरी पानी पर्दो रहेछ, मैले पनि हेर्छु भनेर चाहिँ भगवान्ले पनि भन्नुभएछ। आफ्नो बाटो जानुभयो र भगवान् सुत्नु भएछ अथवा चाहिँ आफ्नो निन्द्रामा हुनुहुन्थ्यो। र चाहिँ नि इन्द्रदेवलाई आदेश गर्नु भएन कि पानी नपार पनि भन्नु भएन, पार पनि भन्नु भएन, मैले आदेश दिएकै छैन, यदि सोधिहालेँ भने म पानी नपार भनौँला भन्ने खालको भएर सुत्नुभयो। त्यसपछि चाहिँ पानी पर्नका लागि जुनकिरीहरू हुनुपर्छ भन्ने पहाडमा चाहिँ उक्तिहरू छ। जुनकिरीहरू कुदे भने अनि त्यसपछि जुनकिरीहरूले बत्ती बालेपछि बल्ल चाहिँ भेगुताहरू कराउँछन्। भेगुताहरू कराएको सुनिसकेपछि इन्द्रले स्वर्गबाट वर्षा गराउनुहुन्छ भन्ने चाहिँ नि हाम्रो उक्ति छ। त्यही अनुसार चाहिँ उनले चाहिँ नि यसो हेरेछन्, हेर्दाखेरि त कृषकले हेर्दाखेरि त बादल पनि छैन, जुन लागिरहेको अवस्था यस्तो देखिसकेपछि उनले के गरेछन् त भन्दाखेरि त्यो खेतको वरिपरि अर्थात् चाहिँ नि आफ्नो एरियाको वरिपरि चाहिँ ती भ्यौताले देख्ने गरी नै उनले के गरेछन् त भन्दाखेरि राँको बाल्दै अथवा लाइटहरू बाल्दै चाहिँ राँको बाल्दै हिँड्दै गरेछन्। राँको बाल्दै यता र उता दौडिरहेको, यताउता दौडिरहेको देखिसकेपछि त अनि त्यसपछि त ओहो भ्यौताले सोचेछन्, ओहो जुनकिरीहरू कुदिरहेका छन्, हामी पनि कराउनुपर्छ भनेर। अनि त्यसपछि उनीहरू पनि ट्यार टुर्र ट्यार टुर्र गर्न थालेछन्। गरिसकेपछि त इन्द्रदेवले पनि ओहो ट्यार टुर्र गरिसके, भ्यौता कराइसकेपछि त वर्षा बनाउनु झार्नुपर्छ पानी त भनेर भन्नुभएछ र वर्षा घनघोर वर्षा भएछ। वर्षा भइसकेपछि त भगवान् अचम्मित हुनुभएछ, ओहो मेरो आदेश छैन, कसरी चाहिँ वर्षा भयो त भनेर भन्दा भनेर फेरि अर्को दिन बिहान चाहिँ त्यो कृषकसँग उपस्थित भइसकेपछि त त्यो कृषकले भनेछ, हेर्नुहोस् मैले यस्तो यस्तो चाहिँ तरिकाले वर्षा गराउने गरेको छु र यो वर्षा अवश्य पनि हुन्छ, मैले तपाईँलाई भनेकै थिएँ। यस्तो जवाफ सुनिसकेपछि भगवान् पनि अचम्मित हुनुभयो, किन आजकै दिन वर्षा पर्नुपर्छ त भनिसकेपछि आज असार 15 हो, हामी हिलो खेल्ने दिन हो अथवा भनौँ न चाहिँ रोपाइँ गर्नुपर्छ, असारमा रोपाइँ गरिएन भने मानो रोपेर मोरी फलाउने समय हो। त्यसो भएको हुनाले यस्तो छ भनिसकेपछि ओहो त्यसो भए त आज म पनि हिलो खेल्छु तपाईँहरूसँग भनेर चाहिँ आफ्नो रूप भनौँ न एउटा मनुष्यको रूप धारण गरेर जानुभएका महादेव पनि प्रसन्न हुनुभएछ र हिलो खेल्न थाल्नुभएछ। अनि हिलो खेलिसकेपछि त यस्तो भयो भनेर भन्ने खालको चाहिँ यो कथा प्रसङ्गलाई यहीँ छोड्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्, असार 15 शुभ रहोस्।